नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। इलामको सूर्योदय नगरपालिकाका चिया उद्योगीहरूले भोलिदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। भारतीय चिया बोर्डले नेपाली चिया आयातमा अवरोध गरेपछि सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनमा आबद्ध 51वटा उद्योगले उत्पादन रोक्ने निर्णय गरेका हुन्। उद्योगीहरूले समस्याको समाधान नहुँदासम्म उत्पादन तथा निर्यात प्रभावित हुने चेतावनी दिएका छन्। बाजुरा र हुम्ला बीचको सीमा विवादका कारण तनावग्रस्त बनेको हिमाली गाउँपालिका 3 लामपाटामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त अस्थायी सुरक्षा बेस स्थापना भएको छ। सीमा क्षेत्रमा उत्पन्न विवादका कारण स्थानीय बासिन्दामा असुरक्षाको भावना बढेपछि शान्ति सुरक्षा कायम गर्न संयुक्त सुरक्षा बेस स्थापना गरिएको हो। जिल्ला सदरमुकाम मार्तोलीबाट जेठ 27 गते प्रस्थान गरेको सुरक्षाकर्मीको टोली 3 दिनको कठिन पैदल यात्रा पूरा गर्दै शनिबार लामपाटा पुगेको थियो। गत वर्ष सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघ पुनः आन्दोलनको तयारीमा जुटेको छ। विद्यालय कर्मचारीहरूले पनि बजेटमा आफ्ना माग सम्बोधन नभएको भन्दै जेठ 28 गतेदेखि आन्दोलन र असार 5 गते विद्यालयको कामकाज ठप्प पार्ने चेतावनी दिएका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयले विद्यालय शिक्षा ऐन जारी गर्ने प्रक्रियालाई उच्च प्राथमिकतामा राखेर सरकारवालाहरूसँग छलफल जारी रहेको जनाएको छ। चीन भ्रमणका क्रममा बेजिङ पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले पुराना तथा ठूला भ्रष्टाचार काण्डहरूको छानबिन प्रक्रिया अघि बढाएको बताउनु भएको छ। नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचार निर्मूलीकरणलाई सरकारको प्रमुख प्राथमिकतामा रहेको र सुशासन स्थापनाका लागि ठोस कदम चालिएको स्पष्ट पार्नु भएको छ। लामो समयदेखि अल्पत्र अवस्थामा रहेका निर्माण आयोजनाहरूको ठेक्का तत्काल तोड्न पूर्वाधार विकास मन्त्रालयले निर्देशन दिएपछि सरकार र निर्माण व्यवसायीबीच विवाद चर्किएको छ। निर्माण सामग्रीको मूल्यवृद्धिका कारण काम प्रभावित भएको भन्दै व्यवसायीहरूले मूल्य समायोजन र म्याद थपको माग गरेका छन् भने मन्त्रालयले ढिलासुस्ती गर्ने, ठेक्का रद्द गर्ने अडान लिएको छ। रासोपा कर्णाली प्रदेशको प्रथम अधिवेशन महामन्त्री भूपदेव शाहद्वारा उद्घाटन गरी सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। रासोपा कर्णाली अधिवेशनको सुरुमै प्रतिनिधि छनौट विवादले प्रभावित बनेको छ। 530 प्रतिनिधि मध्ये करिब 300 नक्कली प्रतिनिधि खडा गरिएको आरोपपछि सभापति आकांक्षी एनके बस्नेत र स्नेहा उपाध्यायले विरोध जनाएका छन्। विवादबारे निर्वाचन समितिले छानबिन गरिरहेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार औद्योगिक क्षेत्रमा प्रभावित कुल कर्जामध्ये 72% भन्दा बढी हिस्सा बागमती प्रदेशमा केन्द्रित रहेको पाइएको छ। 17 खर्ब 78 अर्ब रुपैयाँ भन्दा बढी औद्योगिक कर्जा प्रवाह हुँदा कर्णालीमा भने जम्मा 0.25% मात्रै पुगेको देखिएको छ। बागमतीमा 72% भन्दा धेरै हिस्सा रहँदा कर्णाली प्रदेशमा जम्मा 0.25% मात्र औद्योगिक कर्जा पुगेको छ। प्रदेशगत रूपमा हेर्दा कोशीमा 9.22, लुम्बिनीमा 7.91, मधेसमा 7.22, गण्डकीमा 1.62 र सुदूरपश्चिममा 1.55% कर्जा प्रवाह भएको छ। चीनको राजधानी बेजिङले पहाडी क्षेत्रमा बाढी नियन्त्रणका लागि 5वटा जलाशय निर्माण गर्ने योजना अघि सारेको छ। बेजिङ जलस्रोत प्राधिकरणका अनुसार 50 वर्षपछि पहिलो पटक यस्तो ठूलो पूर्वाधार योजना सुरु गरिएको हो। यी जलाशयहरू योङदिङ, जुमा, दासी र बेन्यु नदीको माथिल्लो तटीय क्षेत्रमा निर्माण गरिने बताइएको छ। र फिफा विश्वकप फुटबल अन्तर्गत समूह ई को खेलमा आज राति जर्मनी र कुराकाओ भिड्दैछन्। समूह ई को यो खेल आज राति 10:45 बजे अमेरिकाको हस्टन रङ्गशालामा सुरु हुनेछ। विश्वकप फुटबलमा जर्मनी सबैभन्दा सफल टोलीमध्ये एक हो। जर्मनीले अहिलेसम्म सन् 1954, 1974, 1990 र 2014मा गरी 4 पटक उपाधि जितेको छ। विश्वकपमा जर्मनीको यो 21औं सहभागिता हो। कुराकाओले भने पहिलो पटक विश्वकप खेल्न लागेको हो।